प्रधानमन्त्रीदेखि सभामुख र उप–सभामुख पनि छान्दै छ झापाले। झापाका दुई निर्वाचन क्षेत्रको चर्चा देशव्यापी छ। खास गरी झापाको क्षेत्र नम्बर 5मा दुई भावी प्रधानमन्त्रीका बीचमा र झापा 2मा सभामुख र उप–सभामुख बीचको चुनावी प्रतिस्पर्धा निकै रोचक हुनेवाला छ। झापा 5 प्रधानमन्त्रीका दुई दावेदार बीचको गजबको लडाईँ। राष्ट्रिय राजनीतिमा अहिले सबैभन्दा धेरै ध्यान कहीँ केन्द्रित भएको छ भने त्यो झापाको क्षेत्र नम्बर 5मा नै हो, जहाँ पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका नगर प्रमुखको पद त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा वरिष्ठ नेतामा प्रवेश गरेर उम्मेदवारी बन्नुभएका बालेन्द्र शाह बीचको भिडन्त निकै रोचक छ। यो भिडन्तले मतदाता निकै अलमलमा पनि देखिन्छन्। उम्मेदवारी दर्ता गर्नका लागि गएको बेलादेखि नै अब पासा कता पल्टिने भन्नेमा मतदाता अलमलमा परेको देखिन्छ। यो क्षेत्रबाट 6 पटक निर्वाचित भइसक्नुभएका अनुभवी ओली र युवामाझ विद्रोही छवि बनाउनुभएका बालेन बीचको यो प्रतिस्पर्धालाई प्रधानमन्त्रीका दुई सम्भावित दावेदारको लडाईँका रूपमा हेरिएको छ। त्यसैले झापा 5 अहिले देशकै निर्वाचनको इपी सेन्टर बनेको छ। झापा 2 सभामुख र उप–सभामुखको भिडन्त। झापा 2 यो पटक चर्चा नम्बर 2 को दोस्रो स्थानमा परेको छ। निर्वाचनले यहाँका मतदातामा अर्को दुर्लभ दृश्य प्रस्तुत गरेको छ। यहाँ निवर्तमान सभामुख देवराज घिमिरे र निवर्तमान उप–सभामुख इन्दिरा राणा बीच रोचक प्रतिस्पर्धा जन्माएको छ। अनि यही ठाउँमा काङ्ग्रेस नेत्री सरिता प्रसाई पनि आम्ने सामनेमा हुनुहुन्छ। अर्कोतर्फ विगतमा एक अर्का विरुद्ध कलम चलाउने राप्रपाका स्वागत नेपाल र उहाँलाई टिकट दिने राजेन्द्र लिङ्गदेनको समीकरणले पनि यो क्षेत्रलाई चर्चामा ल्याएको छ। यहाँ तीन प्रभावशाली महिला नेत्रीहरू इन्दिरा, सरिता अनि धर्मशिला चापागाई बीचको प्रतिस्पर्धा पनि अर्को रोचक र चाख लाग्दो हुनेछ। यसअघि निर्वाचित हुनुभएका देवराज घिमिरे नेकपा एमालेको सङ्गठनको संरचनाका कारण बलियो मानिनुहुन्छ भने सामाजिक क्षेत्रमा काम गरेका कारण इन्दिरा पनि यहाँका मतदाताका माझ निकै चर्चामा हुनुहुन्छ।